विदेशबाट के आएको थियो, अब पनि विदेशबाट चलन चल्ती त्यस्तै ल्यायो कि क्या हो?
चमेली चमेली
जो चाहिँ बादीको छोरीलाई अँगालो हाल्दा बसेको छ त।
चमेली चमेली।
नरौ चमेली, यो गाउँलेहरूले के भन्यो भनेर त्यसको पछि नलाग तिमी। म छु नि, यता हेर त, म छु नि तिम्रो। चमेली, तिम्रो कानबाट त रगत आइरहेछ, जाउँ हिँड, म तिमीलाई हस्पिटल लिएर जान्छु। म हुँदाहुँदै तिमीलाई डराउनु पर्ने कुनै आवश्यक छैन। तिम्रो लागि त म मेरो ज्यानै दिन पनि तयार छु। तर तिमी यसरी नबोलिकन हिँड्दा चाहिँ मेरो मनमा के बित्छ सोचेको छौ?
यो मुटु भित्रको कथा।
बा, आमै, तिमीहरू नहुँदा पनि रामले मेरो कति ख्याल राख्नु भएको छ। मेरो लागि दुनियाँसँग लड्न तयार हुनुहुन्छ। म बादीकी छोरी हुँ भन्ने थाहा पाउँदा थाहा पाउँदै पनि कसैले आफूलाई केही भन्ला कि भनेर केही वास्ता नगरी मलाई धेरै माया गर्नुहुन्छ। उहाँले मलाई माया गर्दा, साथ दिँदा सबैले थुक्छन् बा। उहाँको शिर निहुरिन्छ, उहाँको इज्जतमा दाग लाग्छ। यो सब म कसरी हेरौँ? मेरो कारणले गर्दा उहाँलाई यो समाजले घृणा गर्छ, थुक्छ। यही कारणले म उहाँबाट टाढा हुन खोजेँ, तर सकिनँ बा, तर सकिनँ। रामलाई भेटेपछि उहाँबाट टाढा हुनै मन लाग्दैन बा। उहाँको सोच, उहाँको विचार यो दुनियाँभन्दा फरक छ। उहाँ संसारकै राम्रो मान्छे हुनुहुन्छ बा। आँखामा राख्दा पनि नबिजाउने मान्छे हुनुहुन्छ।
गोमाने, के हो यो तेरो हातको?
के हुनु राम, मेडिकल गएर औषधि लिएर आए। एकछिन ढिला भएको भए बाको ज्यानै जान्थ्यो। म घरमा पुग्दाखेरि बा घरमा रोइन रहेछ। एकछिन म बा कता गएँ भनेर बालाई खोज्न बाटोमा जाँदा बा त बाटोमा लडिरहेको रहेछ। बाउ गुमाने गुमाने भनेर छटपटिरहेको रहेछ। मैले बेलैमा स्वास्थ्य चौकी पुर्याइहालेँ। डाक्टरले बालाई मुटुको रोग लागेछ भन्नुभयो। बेलैमा नल्याएको भए बाको त ज्यानै जान्छ पनि भन्नुभयो। बालाई उपचार गरेर घर ल्याएको थिएँ। डाक्टरले अरू केही औषधि लेखिदिएको थियो, त्यही लिएर आउँदैछु।
हे भगवान्, त्यहाँ काकालाई त्यस्तो भएछ, मलाई केही पनि भन्ने छ है तैँले? कमसेकम तैँले मलाई भन्नु त पर्छ नि, यस्तै बेला त हो नि साथीभाइ चाहिने। अनि काकालाई पुरै ठिक त हुन्छ नि?
खै राम, बाउको त्यो हालत देखेर मलाई त कुनै कुराको यादै आएन। अब बाउलाई पुरै निको हुनलाई त बाउको मन दुखाउनै भएन, खानपिनमा ध्यान दिनु पर्ला। त्यसपछि नियमित औषधि दिएको छ, मैले बेला बेलामा औषधि खुवाइराख्नुपर्छ राम। के गर्ने राम, आमा कस्ती थिइन् भनेर देख्नै पाएन, बाउलाई पनि यस्तो रोग लाग्यो। म कति अभागी छु राम, मैले राम्रोसँग बाउको ख्याल राख्न पनि सकिनँ।
ए गोमानी, मन नदुखान यार, जिउनु भइगयो। डाक्टरको सल्लाह अनुसार काकालाई हरेक कुरामा ख्याल राखेपछि ठिक भइहाल्छ नि गोमानी।
खै राम, मेरो त मनले ठाउँै छोडिसक्यो। बाउलाई केही भयो भने म कसरी बाँचौँ?
हेर गोमाने, भन्न त सबैले त्यसै भन्छन्, तर मर्नेको पछाडि कोही जान सक्दैन गोमाने। जन्मेपछि एक दिन मर्नै पर्छ, यो त संसारको रीत नै हो। गोमाने, तँ नै यसरी निराश भइस् भने काकाको के हालत होला? बरु तैँले काकालाई हिम्मत दिनुपर्छ, बुझिस्?
तैँले ठिक भनिस् राम, मेरो मनमा जति नै दुःख पीडा भए पनि म मेरा बालाई कहिले पनि दुःख दिन चाहन्न, सधैँ खुसी देख्न चाहन्छु।
हो ठिक छ, ल तँलाई पनि ढिला भयो होला, मलाई नि अलिक उता जानु छ, अहिले गएँ गोमाने।
हुन्छ राम।
यो के भनेको दिदी तपाईँले? ऊ बादीको छोरी हो थाहा छ, तर के ऊ चाहिँ मान्छे होइन? तपाईँ, ऊ र ममा के फरक छ? जुन तपाईँको शरीरमा रातो रगत छ, उसको शरीरमा पनि त्यही रातो रगत छ। जुन खाना तपाईँले खानुहुन्छ त्यही खाना उसले पनि खान्छ। अनि भन्नुहोस् त केमा फरक छ?
तपाईँले मलाई माया गर्छु भनेको होइन, छोडिदिनुहोस् मलाई मेरो हालतमा।
चमेली, किन यस्तो कुरा गरेको? के तिमीलाई मेरो मायामा शङ्का लाग्छ? यदि यो छाती चिरेर देखाउन मिल्ने भए म चिरेर देखाइदिन्थेँ। यो छातीमा मात्र तिम्रो नाम।
ला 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 ला।
चमेली, किन तिमीले यस्तो गर्यौ? के म तिम्रो कोही होइन र? तिम्रो दुःख जान्ने मलाई कुनै अधिकार छैन र चमेली? भन चमेली, यो सब किन गर्यौ? तिमीले जहिले अन्याय सहन पर्ने किन? मैले आज अरूको मुखबाट सुन्दा त मैले सहन सकिनँ भने तिमी आफूले पर्दा कसरी सहन सक्यौ भन त? हे भगवान, मेरी चमेलीलाई मेरो सास रहन्जेल केही नहोस्, रक्षा गर भगवान।
चमेली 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 चमेली।
होइन, यो घरको मान्छेले त सुत्न दिएन दिएन, कमसेकम यो गाई बस्तु बाख्रा राँगाले त सुत्न दिनुपर्छ नि। मलाई त कहीँ गएर पनि आराम गर्न दिएन है यसका सन्तानहरूले त। भएन, घाँस हालिदिएर आउनु पर्यो। ओए पान, यता फर्किदा, ओए यता फर्किदा, ल ल घिचेर म यति नघिच्नेसम्म त मलाई एकछिन सुत्न पनि दिएको होइन नि। अब गम गम घिच अनि त पनि सुत, मान्छेले सुत्न पनि दिँदैन।
कसैले नदेख्ने, कसैले नबुझ्ने यो मुटु भित्रको कथा। कस्तो दिनमा जन्मायो आमा, मेट्नै नसक्ने भाग्यको लेखा। चमेली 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 चमेली।
बा, तिमी मादल बोक, म यो बोक्छु।
ल बोक्नु त बोक ल।
पैसा दिन्छु कि पैसा आइज।
बिन्ती छ बाबु, छाडिदिनुहोस् न। अहिले हाम्रो जसो तसो गुजारा चलेकै छ। खाने बेलामा कालले त छोड्छ बाबु, छोडिदिनुहोस् न। मेरो छोरी चमेली दिनभरि नाचेर थाकेकी।
चमेली चमेली,
कहाँ गए थिइस्? यसो गरिकन घरै छोडेर गएपछि हामीलाई कस्तो भयो होला? कहाँ गए थिइस्?
भगवान, तिमीले दिएको यो जिन्दगी मलाई भार भयो। न म खुसी भएर बाँच्न सकेछु, न म मर्न सकेछु। आखिर मान्छे सबै एउटै होइन र? सबैले पुज्ने देउता तिमी एउटै होइनौ र? फेरि किन सबैलाई एउटै हिसाब गर्दैनौ? भन न भगवान, भन न, मसँग के कुराको दुश्मनी फेर्यौ? मैले त तिम्रो केही बिगारेको छैन, फेरि किन सबै पीडा मलाई दिन्छौ? न त मैले बा आमाको साथ पाएँ, न त गाउँलेहरूको। के गरौँ यो जिन्दगी? भन न भगवान, म कहाँ जाउँ, म कहाँ जाउँ?
यो मुटु भित्रको कथा उडेर आकाश छुन्छु भन्थे म, मेरी आमालाई सजाउँथे मुटुमा। कस्तो दिनमा जन्मायो आमा, मेट्नै नसक्ने भावी खोलेखा।
ए केटी, अस्ति त हाम्रो आँखामा धुलो हालेर भागिस् हैन, आज त कसरी भाग्छस्?
बादीको छोरी भएर पुलिसलाई हान्छस्? त्यो बादीको छोरीलाई यतिको हिम्मत चाहिँ कहाँबाट आयो?
वादी होस् कि ब्राह्मण होस्, रगत रातै हुन्छ। फेरि जात भनेको दुईटा मात्रै हुन्छ, त्यो हो एउटा महिला अनि पुरुष।
ए केटा, उठ, हिँड, मर्या स्यालहरू।
पार्वती, कहाँ जान लागेकी?
कसरी भनौँ गोमु, म तिमीलाई नै भेट्न आएकी भनेर।
पार्वती, किन टोलाकी?
मासतिर जाँदै थिएँ, तिमीलाई देखेँ अनि फर्केर आएकी। अनि तिमी चाहिँ कहाँ जान लागेको नि? म पनि तिमीसँगै जान्छु ल, काकालाई भेट्न मन थियो।
हुँदैन हुँदैन, पछि जाउँला नि।
किन काका रिसाउनुहुन्छ हो?
कसरी भनौँ पार्वती, रिसाउने मात्रै होइन, तिमी मेरो जिन्दगीमा नआऊ भन्न चाहन्छ।
गोमाने के सोचेको? ल ल म जान्न, अब त तिमी खुसी भयो होला नि।
त्यस्तो होइन पार्वती, म तिमीलाई पछि भेट्छु नि।
ए छुच्चो मान्छे।
कता हिँडेको? तिमी त त्यही काजीको चम्ची होइन?
हो त, तपाईँले ठ्याक्कै चिन्नुभयो। तर हिजो अस्ति चाहिँ म काजी साहबको ठ्याक्कै चम्चे हुँ, तर अहिले चाहिँ म काजी साहबको चम्चे होइन दाइ, म अहिले चाहिँ चतुरे हुँ, चतुरे।
तिम्रो नाम त मैले भुसुकै बिर्सेको चतुरे। अनि धेरै पछि भेट्यो नि त। अनि काजीको चम्चे भएर किन हिँडेको त? पुरै मान्छे ढल्ने गरी ढलक ढलक गरी हिँड्छौ त। यो हिँड्ने तालिम पनि काजीले दियो होला होइन?
कहाँ हिँड्नलाई सिकाउनु र दाइ, काजी साहबले त यो गालामा प्राङ्ग चड्काएर गाला नै रन्किने गरी तोरीको फुल देखाउने चाहिँ सिकाएको छ। अहिले काजी साहब काठमाडौँ गएको मौको छोपेर पार्वतीले अर्को गालामा चट्याङ्ग चड्काएर गालो नै टक्क तातो बनाएर त्यही गालो सेलाउनको लागि यसो हावा खान निस्केको नि दाइ।
ल ल, तिमी त खतरा रहेछौ, बेसरी हँसायो। अनि काजी नभएको फाइदा उठाऊ है त। म गएँ।
सोच्नु त मैले यो दाइले जस्तै मेरो दिमागमा सोचिरहेको थियो, तर के गर्नु, काजी साहबको त्यो पाडाले मैले भनेको पिटिक्कै मान्ने होइन।
बा, आमा, को नानी तिमी? यति राति कहाँबाट आउनुभयो हो?
दिदी, म सहरबाट आएकी, यो गाउँमा पहिलोचोटि आउँदैछु। मेरो जन्म पनि यही गाउँमा भएको रे। म सानो छँदाखेरि मेरो मामुले अर्कैसँग बिहे गरेर मलाई सहर लानुभएको रे। म मेरो बाबा र दादालाई खोज्दै गाउँ आएँ, तर मेरो घर कहाँ हो त्यो केही थाहा छैन दिदी मलाई।
के रे, घर थाहा छैन? अनि बाबाको नाम त थाहा होला नि?
थाहा छ दिदी, मेरो बाबाको नाम मङ्गल प्रसाद हो रे।
ए, तिमी मङ्गले ठुलो बाकी छोरी पो हो? आऊ नानी, भित्रै जा।
हस् दिदी।
बस, केही चिन्ता नगर नानी, म तिमीलाई भोलि बिहानै मङ्गले ठुलो बा घर लगिदिन्छु। मङ्गले ठुलो बा कति खुसी होला न।
दिदी, मेरो बाबालाई मेरो मम्मीले धेरै दुःख दिनुभएको हो। मलाई मेरो बाबाबाट अलग बनाउनु भयो। आफ्नो बाबा हुँदा हुँदै टोरी भए, त्यसैले म भागेर आएको दिदी। मैले त मेरो बाबालाई देखेको पनि छैन। पहिलोचोटि बाबालाई देख्न पाउँदा म कति खुसी हुन्छु होला। मलाई मेरो बाबाले कति बेला मलाई छोरी भनेर बोलाउनुहुन्छ, मलाई कति धेरै सुन्न मन लागिरहेको छ दिदी।
ए बड्डा, अनि सबेरै आयो है।
हो हो।
हो नानी, यो संसारमा आमा बा भन्दा ठुलो अरू कोही हुन्न।
दिदी, हजुरलाई त म घरमा एक्लै देख्छु त, घरमा आमा बाबा कोही पनि हुनुहुन्न र?
म एक्लै छु। बा आमा त छन्, तर कहाँ छन् थाहा छैन।
अनि कहाँ हुनुहुन्छ त?
कहाँ छन्, कस्तो छन्, कुन हालतमा छन्, मलाई केही थाहा छैन नानी। बा आमाको बोली सुन्न नपाएको पनि धेरै भयो। बा आमाको यादले छाती चर्किन्छ।
दिदी, मैले गर्दाखेरि हजुरको मन धेरै दुखाए है।
होइन नानी, तिमी आयौ, म धेरै खुसी छु। तिमीले त आफ्नो बाउलाई खोज्दै गाउँ आयौ, मैले त मेरो बा आमालाई खोज्नै सकेको छैन।
दिदी, हजुरको बा आमा कहाँ हुनुहुन्छ र यसरी खोज्ने कुरा गर्दै हुनुहुन्छ?
मेरा बाले आमालाई दबाई गर्नु सहर लगेर गयो, अहिलेसम्म घर आएको छैन।
दिदी, हजुर यसरी नरुनुहोस् न, हजुरको बाबा मम्मी आएर आइहाल्नुहुन्छ नि। फेरि हजुर यसरी रोएर कमजोर हुनुभयो भने बिरामी पर्न सक्नुहुन्छ, नरुनुहोस्।
चमेली चमेली।
नानी, तिमीलाई भोक लाग्यो होला, म खाना पकाउँछु है।